चितुवा चाहिँ बाघभन्दा चाहिँ अलिकति सानै हुँदो रहेछ है। आइज। सान नेपालको गौरव धरहरा, नौतले धरहरा हेर्नुहोस्, यो पुरै सुनको धरहरा हो। पछाडि छ एउटा, यो I think Mount Everest नै होला होइन, माउन्ट एभरेस्ट ओ ओइ ओइ हे हेटौडा आइयो गाइस, ल हेटौडा खरायो, इङ्ग्लिसमा चाहिँ ऱ्याबिट, यो चाहिँ ऱ्याबिट हो।
गिद्ध।
ल गाइस होइन, आज चाहिँ हामी अब हेटौडा जाने भनेर चाहिँ निस्किरहेको छौँ। अहिले चाहिँ हामी लोथरा आइपुग्यौँ। सो एकछिन यहाँ चाहिँ एउटा बाइकको चाहिँ मेरो यो सिसा चाहिँ भाङ्गे भएको थियो, यसलाई चाहिँ एकछिन मेन्टेनेन्स गरियो,
रातेर फालिदियो।
मेन्टेनेन्स गरियो, पानी सानी खाइयो। अब चाहिँ हामी यहाँबाट चाहिँ अब सिधै हेटौडा होइन, हेटौडा पुग्ने गरी चाहिँ हिँडिन्छ। सो अब बाँकी कुरा चाहिँ अब हेटौडा नै गइसकेपछि होइन, ल अब हेटौडा गइसकेपछि हेटौडाको भ्यू नै हेरिन्छ। अब अहिलेलाई चाहिँ बाटोको सिनहरू चाहिँ हेर्दै गर्नु होला, बेला बेलामा मेरो पनि अनुहार आउँछ। सो गाइज ल अहिलेलाई टाटा बाई बाई। ल गाइज
ल बोल।
हेटौडा आइयो गाइज, ल हेटौडा, यो चाहिँ हेटौडा बजार है। अब चाहिँ हामी यहाँदेखि चाहिँ शहीद स्मारक गइन्छ। अहिले चाहिँ हेटौडाको शहीद स्मारक जाने बाटोमा चाहिँ आएको छौँ। यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यो शहीद स्मारक जाने बाटो हो। अहिले चाहिँ ट्याक्कै हामी बाटोमा बसेर भिडियो बनाउँदैछौँ। सो एकछिन रेस्ट गरौँ होइन, सो एकछिन रेस्ट गरौँ, फर्स्ट नै थकिला होइन, कन्टिन्यू हिँड्दा चाहिँ गाह्रो हुँदो रहेछ। जे होस् यहाँ आइसकेपछि चाहिँ एकदम बाटोमा चाहिँ एकदम गर्मी थियो आज होइन, घाम पनि एकदम लागिरहेको थियो। सो जे होस् यहाँ आइसकेपछि चाहिँ अलिकति शीतलो छ मौसम चाहिँ, अहिले चाहिँ पर्ला पर्ला जस्तो गरिरहेछ, अँध्यारो अँध्यारो भइरहेछ। सो त्यसैले चाहिँ हामी अब टाइम वेस्ट नगरिकन छिटोभन्दा छिटो शहीद स्मारक पार्क त्यसलाई के भन्छ त्यहाँ जानेछौँ। र अब चाहिँ बाँकी भिडियो चाहिँ हाम्रो शहीद स्मारक गइसकेपछि है। ल गाइस,
ठिक छ।
कता के एटिएम अहिले छ त? एटिएम चाहियो किन चाहियो र अब एटिएम कहाँ अहिले जाउँला फर्किने बेला। ओ यो यहाँ छ र, यहाँ छ। ल गाइज, ल हामी चाहिँ हेटौडा आइपुग्यौँ। ओए क्रोकोडाइल। म चाहिँ अहिले यहाँ चाहिँ यहाँको सुन्दर दृश्यहरूलाई चाहिँ आफ्नो क्यामेरामा चाहिँ कैद गर्दैछु। सो तपाईँहरूले पनि यो यहाँको दृश्यहरू हेरेर चाहिँ एकदम आनन्द लिनु होला। हेर्नुहोस् एकदमै बवाल छ यहाँ मौसम, ठाउँ, यहाँ वातावरण पनि एकदम सुन्दर शान्त आनन्दको छ। हेर्नुहोस्।
There was once a day that I would pray for you. I'd go and misbehave just so you'd notice too. Sneaking looks up and down from across the room. And damn, what a hell of a view. I feel good, you look great. I like you, I can't wait. A first time, a first date. You're so fine, I'm so late. You sip wine, I drink straight. Don't waste time to my place. I feel my heart erase.
Guys अहिले चाहिँ हामी हेटौडाको शहीद स्मारक आज चाहिँ हामी यहाँ चाहिँ यहाँको दृश्य अवलोकन गर्न आइरहेको छौँ।
So catch me if I fall.
सो अहिले चाहिँ हामी यहाँ चाहिँ दिउँसोको सायदै 2, 2:30 बज्यो होला। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यो मेरो पछाडि छ एउटा, यो I think माउन्ट एभरेस्ट नै होला होइन। माउन्ट एभरेस्टको चाहिँ यो सानो रूप हो होइन। यहाँ चाहिँ तपाईँहरूले पुरै एक एक डिटेल देख्न सक्नुहुन्छ। यहाँ के के छ सायद यहाँ अलि राम्रोसित देखिएन। यो बेस क्याम्पहरू होला, यो जाने टप कलरले हेर्नु, बाटोहरू, साना साना घरहरू
You look great, I like you, I can't wait. A first time, a first date. You're so fine, I'm so late. You sip wine, I drink straight. Don't waste time to my place. I feel my heart erase. So catch me if I fall.
तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ। यो सबै जरायो हेर्नु, यति धेरै जरायोहरू छ। ल क्यामेरामा क्याप्चर, यो हरिण, हरिण जरायो एउटै हो। आ हा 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 हा, ला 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 ला, आइज। सो गाइज अहिले चाहिँ हामी चाहिँ यहाँ बाज, यो बाजलाई हेर्दैछौँ। ल हेर्नुहोस्, चिल, हुर्चिल, यो हो हुर्चिल। एकदम पुरै रिसाएर हेरे जस्तो हेरिरहेको थियो मान्छे यिनीहरूले। ओ यो सब हुर्चिल, यो त छुट्टा छुट्टी होइन र यो, यिनीहरूले त आँखा देख्दैन रातिमा।
कतिवटा छ र? त्यो एउटा त नपाएको।
ओ मुसा, मुसा अरे होइन, सुत्या हो मुला। यो मुसाहरू है, यो चाहिँ हो के छ भने बेलायती मुसा, टक्क लाएर बेलायती मुसाहरू टन्नै छन् यहाँ।
सिकेको साथी खर्क।
यो चाहिँ अब तपाईँहरूले सबैले देखेको चिज, यसलाई चाहिँ खरायो, इङ्ग्लिसमा चाहिँ ऱ्याबिट। यो चाहिँ ऱ्याबिटहरू हेर्नुहोस्। ओ भाइ गिद्ध, ओ ओइ ओइ हे हे आ खै हट, आ आ ल ल ल ओइ हे ल त तपाईँहरूले मेरो पछाडि देख्न सक्नुहुन्छ, यो चाहिँ गिद्ध है, यो चाहिँ गिद्ध।
पुरानोले भन्नु
सो यो हेर्नुहोस्, यो आफ्नै धुनमा छ, यसलाई के डिस्टर्ब गरिदिने। आहा हा आहा हा, हल्का पऱ्यो भा। आहा हा, कति राम्रो हो यार। ल पुरै पुरै फुल बुट्टा भरेको त। चाहिँ यो चित्तल, चित्तल अब हामीले चाहिँ यसलाई अब डियर भन्छौँ फेरि। यो चाहिँ चित्तल, चित्तललाई पानी दिँदै हुनुहुन्छ। ल एकदम
के भन्छ यसलाई?
म आएको देखेर चाहिँ मलाई स्वागत गरिरहेको छ नै यिनीहरूले। आह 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 आह। फाइनली गाइज ल म यहाँ चाहिँ आएको चाहिँ अर्थ चाहिँ भेट्यो होइन, किनकि मेरो साथी चाहिँ देखेँ मैले यहाँ। हेर्नुहोस्, तपाईँहरूले मेरो साथी देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ मेरो साथी मस्त सुतिरह। म तपाईँहरूलाई जुम गरेर देखाइदिन्छु। ल हेर्नुहोस् मेरो साथी। ओए ओए भाइ, यहाँ आइज क्या, म आएँ। त्यो तिम्रो साथी हो। चितुवा, चितुवा चाहिँ ल बाघभन्दा चाहिँ अलिकति सानै हुँदो रहेछ है। आइज ए भाइ, सुन्दैन है भाइले चाहिँ। ल ठिक छ। ए लङ्गुर, ए लङ्गुर, यो लङ्गुरको चाहिँ लु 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 चलेछ यार।
यो लङ्गुरको चाहिँ लङ्गुरभन्दा ठुलो पुच्छर मात्र छ यार। यो चाहिँ हाम्रो पुर्खज बाँदर के
कछुवा यत्रो छ कि मेरो घरमा, अस्ति घर जाँदाखेरि लगभग यत्रो क्या देखेँ।
हेलो ओइ ल आइज आइज। तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ एउटा घडियाल गइछ। सो लो गाइज, डुब्यो यार, डुब्यो सेट। ल गाइज, यो चाहिँ हाम्रो नेपालको गौरव, नेपालको शान धरहरा। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ नेपालको शान, नेपालको गौरव धरहरा, नौतले धरहरा। हेर्नुहोस्, यो पुरै सुनको धरहरा हो भन्न हुन्थ्यो कि नि भएको भए, तर यो चाहिँ I don't know है, I think यो लेपन मात्र गरे हो।
हेलो
उहाँ चाहिँ स्वर्गीय पुष्पलाल श्रेष्ठको यो चाहिँ शालिग। उहाँको जन्म चाहिँ विक्रम सम्वत 1961 सालमा भएको थियो भने उहाँको मृत्यु चाहिँ 2035 सालमा भएको थियो। सो उहाँको चाहिँ यो शालिग हेर्नुहोस्। स्वर्गीय मनमोहन सिंह अधिकारी, उहाँको जन्म चाहिँ 1986 सालमा भएको थियो होइन। उहाँको मृत्यु चाहिँ 2056 सालमा भएको थियो। उहाँ चाहिँ मदन कुमार भण्डारी। सो नेपालका चाहिँ एकदमै प्रभावशाली नेताको रूपमा चाहिँ उहाँलाई चाहिँ चिन्न सकिन्छ होइन।
गाइस,
सो गाइज, अहिले चाहिँ यहाँनिर चाहिँ होइन यो हेटौडाको यहाँ चाहिँ यो फन पार्कहरू बन्दैछ।
हामी अब घरतिर लाग्न लाग्यो,
यहाँ चाहिँ हामीले अब त्यो साइकलमा चढेर के के गरेर चाहिँ हामीले चाहिँ यहाँ इन्जोय गर्न सकिन्छ है।
के के गरेर साइकल चलाएर
साइकल चलाएर त्यो माथि डाँडाबाट साइकल चलाएर इन्जोय गर्न सकिन्छ। सो अहिले चाहिँ यो बन्ने क्रम रहेछ, बनिसकेपछि चाहिँ यो एकदम नक्सा। यहाँ चाहिँ हिमाल पहाड अनि तराई छुट्याएको छ। सो यहाँबाट चाहिँ स्लोप भएको कारणले चाहिँ देखिएकै छैन राम्रोसित। सो गाइज, ल आजको घुमघाम अघिसम्म अलिकति शीतलो नै थियो, अहिले चाहिँ पुरै घाम सर्केर एकदमै गर्मी भइरहेछ, लास्ट गर्मी छ।
यहाँनिर हाल्नु हो।
ल गाइज होइन, अब आज चाहिँ हामी
त्यसको साइजहरू निकालेर राखिदिनु पऱ्यो कि हरिलाई भनेर जेरक्स गराइदिनु।
यो शहीद स्मारकबाट चाहिँ हामी चाहिँ अब घुमेर चाहिँ निस्किन लागेको। सो गाइज एकदमै रमाइलो भयो, रमाइलो भन्दा पनि गर्मी भयो बढी, त्यही नै हो। अरू त अब के नै हुन्छ र, गर्मी छ त्यही हो।
अझ देख्दैन
ल गाइज, ल अब हामी चाहिँ यो गेटबाट टक्क निस्किसकेपछि अब यहाँबाट फेरि भित्र छिर्न पाइँदैन, पौडी खेल्न पाइँदैन मनमा।
घुमिफिरी यतिको फिर्ता गरेर पैसा
ल गाइज, ल बाहिर निस्क्यो है हामी यहाँबाट। ल चलो यहीँसम्म।
पैसा तिरेपछि त्यो तिरेको
ए तपाईँ भिडियो पनि बनाउनुहुन्छ?
हजुर सर, बनाउँछु मैले भिडियो।
ओ अल्छा, अनि यो दा त अनि युट्युबर रहेछ नि त यार।
ल छिटो समात समात, पानी पऱ्यो यार।
ए
पहिलोचोटि हो भने 500 रुपियाँ पाउनुहुन्छ, दोस्रोचोटि हो भने 1000 रुपियाँ, तेस्रोचोटि हो भने
आमामा, यो केटाहरू यार, तिमीहरू यस्तो चेकिङ सेकिङमा भिडियो बनाउन कसले अधिकार दिएको थियो?
अब यहीँ लेखेको हामीले पहिलोचोटि हो भने 500।
यस्तो काम नगरे भाइ।
होइन तपाईँलाई अब त्यस्तो लाग्छ भने हामी डिलिट गर्छौँ।
होइन, तिमीहरू डिलिट गर्नु परेन कि।
सो गाइस होइन, अघि चाहिँ हाम्रो अब यहाँ ट्राफिक सरहरूले चाहिँ चेकिङ गर्नुभयो लाइसेन्सहरू। अब हामी त लाइसेन्स भएको मान्छे, बिलकुल होइन भएको मान्छे, बाइक पनि अब किनेको यत्रो वर्ष भइसक्यो, अहिलेसम्म एउटा केही मोडिफाई गरेको छैन। के छ लाइसेन्स छ, रिन्युअलको एकदम पुरै रिन्युअल छ। अरू बाँकी कुरा त त्यो पानी पऱ्यो अब। ल गाइस, आजको यो खडेरीको खडेरी होइन यार। ल गाइस होइन, पानी परेको अवस्था को मस्त पानी परिरहेको हेर्नुहोस् अगाडि। हामी चाहिँ अब लोथर कटेर आइसक्यौँ, लोथर कटेर आइसक्यौँ हामी। सो लोथर कट्ने बित्तिकै पानीले चाहिँ टक्क लाएर हामीलाई स्वागत गरिदियो। ल गाइस छिटो छिटो छिटो,
मोबाइलको त पानी छिरायो भित्र बिहान खोल्न लाएर।
मेरो सबै भिजिसक्यो मैले,
कम त ठुलो पानी पऱ्यो।
परे होइन।
सब जुत्ताभित्र पानी पुगिसक्यो।
गाइस हामी चाहिँ भरतपुर आइपुग्यौँ। सो आजको दिन चाहिँ ठिकै भयो, पानीले पुरै लुक्क भिजेर त नाप्छ।